येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आज यो बाटोको विषयमा म तपाईहरुसँग कुराकानी गर्न चाहन्छु, छलफल गर्न चाहन्छु, बाँडचुँड गर्न चाहन्छु। मैले जानेको कुरा, मैले सिकेको कुरा म तपाईहरुसँग बाँडचुँड गर्न चाहन्छु। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि यूहन्ना 1:12 पनि के भन्छ भने, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि यो अर्थमा यहाँ हामीले हेर्दाखेरि के थाहा पाउँछौँ भने परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। यदि तपाईँले मैले येशू प्रभुलाई ग्रहण गरेका छौँ भने, उहाँलाई विश्वास गरेका छौँ भने परमेश्वर नै हाम्रो बुवा हुनुहुन्छ। अनि उहाँले हामीलाई, बुवाले जसरी आफ्नो छोराछोरीलाई बाटोमा डोराउँछ, हिँडाउँछ नि, त्यसै गरी परमेश्वरले पनि तपाईँलाई र मलाई डोर्याउनुहुन्छ, तपाईँलाई र मलाई हिँडाउनुहुन्छ सही बाटोमा, ठिक बाटोमा। बच्चाहरूको कुरा गर्दाखेरि भनौँ न, तपाईँको सानो 4 वर्ष 5 वर्षको बच्चाहरूलाई उनीहरू एक्लै हिँड्न सक्दैन। विशेष गरी सहरी क्षेत्रमा चाहिँ 4-5 वर्षको बच्चालाई सम्मको बच्चालाई बाबुआमाले हातमा समातेर डोर्याउनु पर्ने हुन्छ। इभन 9-10 वर्षको बच्चालाई पनि सँगै हिँड्दाखेरि बाटोमा त्यत्तिकै छोड्न मिल्दैन, किनभने नेपाल जस्तो बाटोमा त धेरै बाटोमा पेटी छैन, अनि सडकको छेउछेउ हिँड्नुपर्ने हुन्छ। अनि सडकको छेउछेउ हिँड्दाखेरि बच्चाहरूले चाहिँ बाटो बिराइदिन सक्छन्, बिच सडकतिर दौडेर जान सक्छन्। अनि उनीहरूलाई चाहिँ नि ठिक बाटोमा लगाउनको लागि बाबुआमाले के गर्नुपर्ने हुन्छ त? हात समातेर छेउछेउ हिँडाउनु पर्ने हुन्छ। अनि यदि तपाईँ र मैले येशू प्रभुलाई विश्वास गरेका छौँ भने हामीले पनि परमेश्वरलाई के भन्नुपर्छ? प्रभु परमेश्वर, तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँले मलाई सही बाटोमा डोर्याउनुहोस्, तपाईँले मलाई ठिक बाटोमा डोर्याउनुहोस्, मलाई दायाँ बायाँ जान नदिनुहोस् प्रभु, किनभने तपाईँ मेरो बुवा हुनुहुन्छ अनि येशू प्रभु तपाईँ मेरो बाटो हुनुहुन्छ। अनि साँच्चै नै जसरी एउटा चाहिँ नि बुवाले आफ्नो छोराछोरीलाई सही बाटोमा डोर्याउँछ, त्यसै गरी परमेश्वरले हामीलाई पनि सही बाटोमा डोर्याउनुहुन्छ। तर यसको लागि हाम्रो प्रार्थना, हाम्रो उत्कट इच्छा चाहिँ परमेश्वरको बाटोमा हिँड्ने, यानि कि येशूमा हिँड्ने तपाईँको र मेरो इच्छा हुनुपर्छ। अनि जब हामी यसमा इच्छा गर्छौँ अनि परमेश्वरमा चाहिँ नि हृदयदेखि पुकार गर्छौँ, तब उहाँले हामीलाई सही बाटोमा डोर्याउनुहुन्छ, हिँडाउनुहुन्छ। अनि अहिले यो तपाईँको चाहिँ नि मेरो आफ्नै जीवनको चाहिँ नि कुराहरू गर्दाखेरि मैले पनि धेरै पटक बाटो बिराएको छु, होइन, म आफूले पनि धेरै पटक बाटो बिराएर मैले पनि भोगेको छु। अनि योभन्दा आजभन्दा यो झन्डै एक वर्ष अगाडि चाहिँ नि परमेश्वरले मलाई यूहन्ना 14:6 पदबाट प्रार्थना गर्न अगुवाई गर्नुभयो। अनि यसबाट उहाँले मलाई प्रकाशहरू पनि दिनुभयो। बच्चाहरूलाई कस्तो हुन्छ भने तपाईँको उनीहरूले असल के हो, सही के हो, उनीहरूले त्यति सबै कुरा जान्दैन, थाहा पाउँदैन। अनि हामीले कसैले पनि, कोही पनि अभिभावकले उसलाई त्यो बच्चाको इच्छा अनुसार हामी छोड्न सक्दैनौँ, किनभने भोलिको पर्सिको लागि आज हामीले के गर्नुपर्छ भनेर बच्चाहरूले जान्दैन। होइन, बच्चाहरूले त के गर्न खोज्छन्, उनीहरू धेरै जसो चाहिँ नि कार्टुन हेरेरै दिन बिताउन खोज्छन्, होइन, कार्टुन हेरेरै दिन बिताउन खोज्छन्। अब बाबुआमाले कार्टुन हेरेरै दिन बिताओस् भनेर छोड्न सक्दैन, छोड्न मिल्दैन, किनभने उसले कार्टुन मात्र हेरेर दिन बितायो भने त उसको त पढाइ त डामाडोल हुन्छ, त्यसले पढ्नुपर्ने हुन्छ, उसले केही कुरा सिक्नुपर्ने हुन्छ, केही कुरा जान्नुपर्ने हुन्छ, उसले चाहिँ नि स्कुल पठाएको हुन्छ, त्यहाँ उसले होमवर्क गर्नुपर्ने हुन्छ।
उसले क्लासवर्क गर्नुपर्ने हुन्छ, एक्जामको लागि उसले तयारी गर्नुपर्ने हुन्छ। अनि बेला बेलामा मानेन भने बाबुआमाले उसलाई लट्ठी पनि लाउनु पर्ने हुन्छ। किनभने बाबुआमाको जिम्मेवारी चाहिँ आफ्नो छोराछोरीलाई सही बाटोमा लगाउनु हो। किनभने भोलि गएर त्यो छोरो त्यो छोरी राम्रो मान्छे होस्, राम्रो व्यक्ति होस्, राम्रो उसले चाहिँ एउटा करियर बनाउन सकोस् भन्ने बाबुआमाको इच्छा हुन्छ। हामी पनि त्यस्तै हौँ मान्छे। हामी आजभन्दा भनौँ न तपाईँको चाहिँ नि 5 वर्ष 5 महिना अगाडि, भनौँ 4 महिना जति अगाडि यो संसारमा भएका सम्पूर्ण चर्चहरू बन्द हुन्छन् भनेर सायद कसैले पनि त्यो अनुभव गरेको थिएन। कुनै पनि व्यापारीले अब झन्डै आज लगभग 2 महिना जति हुन लागिसक्यो, 2 महिनासम्म मेरो व्यापार ठप्प हुन्छ भनेर कुनै पनि व्यापारीले सोचेको थिएन, थाहा थिएन के हुन्छ भनेर। हो त्यसै गरी हामी जान्दैनौँ कतिवटा कुराहरू। हामी अब 1 वर्ष पछाडि के हुन्छ, 2 वर्ष पछाडि के हुन्छ, 6 महिना पछाडि के हुन्छ भनेर हामी जान्दैनौँ, हामीलाई थाहा हुँदैन। तर परमेश्वरले चाहिँ जान्नुहुन्छ, उहाँलाई थाहा हुन्छ। अनि यसै कारण त्यो बेलामा सुरक्षित हुनको लागि अब आजभन्दा 1 वर्ष पछाडि के होला, 6 महिना पछाडि के होला, 3 महिना पछाडि के होला, अथवा भोलि के होला भनेर ती कुराहरूको निम्ति सुरक्षित हुनको लागि हामीले अहिलेदेखि नै प्रभु येशूलाई तपाईँले अनि मैले के भन्नु पर्यो, प्रभु येशू तपाईँ मेरो बाटो हुनुहुन्छ, मलाई सही बाटोमा ठिक बाटोमा डोर्याउनुहोस्। तपाईँ मेरो बाटो हुनुहुन्छ, तपाईँ मेरो बुवा हुनुहुन्छ, हैन? अनि भनेर हामीले परमेश्वरलाई निरन्तर रूपमा परमेश्वर तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँले मलाई आज पनि ठिक ठाउँमा डोर्याउनुहोस्, भोलि पनि सही बाटोमा डोर्याउनुहोस् भनेर हामीले निरन्तर प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीलाई साँच्चै नै सत्य बाटोमा डोर्याउनुहुन्छ। उहाँले लट्ठी पनि लाउनुहुन्छ, ताडना पनि दिनुहुन्छ। कहिलेकाहीँ त्यो बाटोमा हिँड्न हामीलाई कठिन पनि हुनसक्छ, हामीलाई रिङ्गाटा पनि लाग्न सक्छ। हामीले परमेश्वरलाई भन्नुपर्छ, मैले पनि भन्नुपर्छ, प्रभु तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँले मलाई मेरो हात समातेर ठिक बाटोमा डोर्याउनुहोस्, ठिक बाटोमा लैजानुहोस्, मलाई बाटो बिराउन नदिनुहोस्। बाटो भनेको तपाईँको कस्तो हुन्छ भने हरेक कुराको बाटो हुन्छ। आकाशको प्लेनको पनि एउटा बाटो हुन्छ। त्यो आकाशको प्लेनले बाटो बिरायो भने दुर्घटनामा पर्न सक्छ। सडकमा गुड्ने गाडीको पनि एउटा बाटो हुन्छ, है। त्यो बाटोबाट दायाँ बायाँ गयो भने गाडी दुर्घटनामा पर्छ। घोडा हिँड्ने पनि एउटा बाटो हुन्छ, सबै बाटोबाट घोडा हिँड्न सक्दैन। हरेक कुराको एउटा बाटो हुन्छ। पमिला तपाईँले हेरौँ भने त्यो जब चाहिँ नि आफ्नो त्यो गुण सार्छ उसले बेला बेलामा अन्डा बोकेर अन्तै लैजान्छ, त्यति बेला पनि त्यो एकदम ठिक बाटोमा हिँडिरहेको हुन्छ, दायाँ बायाँ जाँदै। तपाईँले र मैले यसै गरी बाटो बिरायौँ भने हामी पनि दुर्घटनामा पर्न सक्छौँ, हामी मर्न सक्छौँ। यसै कारण मैले पनि र तपाईँले पनि हामीले परमेश्वरलाई के भन्नुपर्छ, प्रभु तपाईँ मेरो बाटो हुनुहुन्छ, तपाईँले मलाई ठिकसँग डोर्याउनुहोस्, तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँ मेरो बुवा हुनुहुन्छ परमेश्वर, र येशू प्रभु तपाईँ मेरो बाटो हुनुहुन्छ, तपाईँले मलाई येशूमा ठिक बाटोमा डोर्याउनुहोस्, लैजानुहोस्। मैले चिन्छु कतिजना साथीहरूले बाटो बिराए अनि उनीहरू दुर्घटनामा भए, उनीहरूको मृत्यु पनि भएको भयो। है, यो मैले नाम तोक्न मिल्दैन, दुःखपूर्वक मलाई एकदमै दुःख लाग्छ। मसँगको साथी मान्छेलाई दुष्टले सजिलैसँग बहकाइन्छ। म सरको एकजना साथी हुनुहुन्थ्यो, म सरको, अनि हाम्रो त्यस्तै काठमाडौँमा बस्दाखेरि भेटघाट गर्दाखेरि उहाँको र हाम्रो कोठा सँगसँगै थियो, अनि हाम्रो परिचय भयो। अनि उहाँ पनि जे होस् मण्डली जानुहुँदो रहेछ, एउटा मण्डली। अनि पछि उहाँ चाहिँ सुनको काम गर्नुहुन्थ्यो, सुनको औँठी बनाउने, सिक्री बनाउने यस्तै काम गर्नुहुँदो रहेछ। अनि त्यति बेला उहाँले राम्रो आम्दानी गर्नुहुन्थ्यो, एकदम हातमा सिप भएको, छिट्टो बनाउन सक्ने, जस्तो डिजाइन पनि बनाउन सक्ने, राम्रो बनाउन सक्ने।
अनि हुँदा हुँदै हुँदा हुँदै पछि एकजना एक दुईजना यसो साथीहरूसँग भेट भयो। अनि हामी जग्गा दलालको काम गरौँ, देऊ तपाईँ के बेकारमा दुःख गर्ने भनेर उहाँलाई चाहिँ नि मान्छेले उक्साइदिएछ। अनि हो त हो, अब यो दुःख गर्नभन्दा उतातिर लागौँ भनेर जग्गा दलालको काम गर्न थाल्नुभयो। अनि गर्दा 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 के भयो, त्यो उहाँलाई चाहिँ वास्तवमा परमेश्वरले दिनुभएको गिफ्ट थियो क्या त्यो। तपाईँलाई परमेश्वरले जे काम दिनुहुन्छ नि त्यो परमेश्वरको गिफ्ट हो, परमेश्वरको त्यो वरदान हो भनेर हामीले गर्नुपर्छ। अनि उहाँले त्यो काम छोडेर त्यतातिर लाग्नुभयो। तर बिस्तार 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 उहाँको जीवनमा समस्या आउन थाल्यो, परिवारमा झन्झन समस्या बढ्दै बढ्दै जान थाल्यो। लास्टमा आजभन्दा त्यस्तै 2 वर्ष अगाडि उहाँको मृत्यु भयो। दुःख लाग्दो कुरा, किनभने येशू प्रभुले के भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। अनि तपाईँले र मैले के भन्नुपर्छ, प्रभु साँच्चै नै तपाईँ मेरो बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ। एउटा काल्पनिक कथा म तपाईँलाई भन्न चाहन्छु, सायद कतिजनाको जीवनसँग मिल्न सक्छ। एकजना चाहिँ नि लालु है, लालबहादुर नाम गरेको चाहिँ नि एकजना मान्छे थियो। उसको घर चाहिँ नि जाजरकोट थियो। अनि त्यहाँ उसलाई चाहिँ नि एउटा सरकारी जागिर थियो, एउटा मास्टरमा टिचरमा उहाँको जागिर थियो। अनि उहाँले के विचार गर्नुभयो, यो मास्टरको जागिर खाएर भएन, अब विदेशतिर जानु पर्यो, विदेशमा गएर पैसा टन्न कमाएर ल्याउनु पर्यो भनेर जागिर छोडेर हिँड्नु। फेरि त्यसपछि उहाँ विदेशतिर जानुभयो, 2-4 वर्ष बस्नुभयो, 20-25 लाख रुपियाँ लिएर पनि आउनुभयो। अनि यहाँ आउनुभयो, नेपाल आउनुभयो। नेपाल आएपछि अब अलिकति पैसा भएको मान्छे टाइफाइ त्यस्तै हुन्छ, हुँदा हुँदै हुँदा हुँदै फेरि उतातिर जानु पर्यो भन्नुभयो, अर्को देशतिर जानु पर्यो भन्नु थाल्नुभयो। उता दलालले उता खायो, उता अर्कोले खायो, उता अर्कोले खायो। अनि अब व्यापार गर्न थाल्नु पर्यो, म अब व्यापार गर्न थाल्नुभयो, फेरि पैसा गयो। गर्दाखेरि लास्टमा के भयो, अब भएन के गर्दा भएन, एउटा होटल चलाउनु पर्यो अब भनेर थाल्नुभयो। अनि होटल चलाउँदै हुनुहुन्थ्यो, चलाउँदा चलाउँदै फेरि अहिले त के भयो त, झन्डै झन्डै 2 महिना त होटल पनि लकडाउन पो भयो। बाटो के बिरायो होइन, बाटो बिरायो। सही बाटो चाहिँ वास्तवमा येशू हुनुहुन्छ। अनि हामीले के भन्नुपर्छ, प्रभु येशू तपाईँ मेरो बाटो हुनुहुन्छ, तपाईँले मलाई हरेक दिन ठिक बाटोमा डोर्याउनुहोस्। म पनि भन्छु, प्रभु येशू तपाईँ मेरो बाटो हुनुहुन्छ, मलाई ठिक बाटोमा डोर्याउनुहोस्, ठिक बाटोमा डोर्याउनुहोस्। अनि साँच्चै नै परमेश्वरलाई म धन्यवाद दिन्छु। अहिले मैले सेवा नगरिकन म पनि बिचबिचमा धेरै पटक बाटो बिराएँ। परमेश्वरले मलाई वास्तवमा सेवाकै लागि बोलाउनु भएको थियो, सेवाकै लागि बोलाउनु भएको थियो। अनि म चाहिँ कहिले जागिर खान पनि लागेँ, म अब जागिर खान्छु भनेर जागिर खान पनि लागेँ, मैले बाटो बिराएँ। मैले फेरि अर्को पटक होइन म त यो चाहिँ नि मिडियातिर काम गर्छु भनेर फेरि मिडियातिर लागेँ, मैले बाटो बिराएँ। फेरि भएन भएन म व्यापार गर्छु भनेर फेरि व्यापार गर्नुतिर लागेँ, फेरि व्यापार मा पनि म डुबेँ, मैले बाटो बिराएँ। मैले त्यति बेलै के भन्नु पर्थ्यो, प्रभु येशू तपाईँ मेरो बाटो हुनुहुन्छ, परमेश्वर पिता तपाईँ मेरो बुवा हुनुहुन्छ, मलाई ठिक बाटोमा डोर्याउनुहोस्, बाटो चाहिँ येशू हुनुहुन्छ, मलाई येशूमा डोर्याउनुहोस् भनेर मैले त्यो हिसाबले त्यसरी आफूलाई समर्पण गरेर प्रार्थना गरेको थिइनँ मैले। त्यसकारण मैले बाटो बिराएँ। अनि त्यति बेला मैले पनि धेरै चोटहरू पाएँ, दुःख पाएँ। तपाईँले र मैले हरेक दिन परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर तपाईँ मेरो बाटो हुनुहुन्छ। अनि हामी जब बाटो बिराउँछौँ भने तपाईँ र म दुर्घटनामा पर्छौँ। अर्को एकजना हाम्रो साथी हुनुहुन्थ्यो, एकजना साथी, उहाँ चाहिँ नि ठेक्कापट्टाको काम गर्नुहुन्थ्यो। अनि अर्को मान्छे आएर कतिजनाले के भनिदियो, तपाईँ चाहिँ नि होटल चलाउनुहोस्, तपाईँलाई यहाँबाट धेरै फाइदा हुन्छ, उहाँ तपाईँले छिट्टै कमाउनुहुन्छ। अनि उहाँलाई चाहिँ नि मान्छेहरूले के के गरेर उहाँ मान्छे फस्नुभयो, होइन, उहाँले चाहिँ होटल चलाउन थाल्नुभयो। एक वर्ष चलाउन उहाँलाई साह्रै गाह्रो पऱ्यो, उहाँ कति लाख रुपियाँ डुब्नुभयो, जस व्यापारमा पुरै डुब्नुभयो। अनि हुँदाहुँदै फेरि बिहा गर्ने बेलामा पनि उहाँ त्यस्तै फस्नुभयो। अनि अहिले उहाँलाई गाह्रो छ। तर पनि हामी चाहिँ उहाँलाई अझै पनि हामी प्रेम गर्छौँ, प्रेम गर्छौँ। अब त्यसै कारण तपाईँले र मैले के भन्नुपर्छ, प्रभु तपाईँ चाहिँ बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ, तपाईँ परमेश्वर मेरो बुवा हुनुहुन्छ, तपाईँ मलाई ठिक बाटोमा डोर्याउनुहोस्। मैले एक वर्ष अगाडिदेखि त्यसरी प्रार्थना गरिरहेको छु। अनि साँच्चै नै यो लकडाउनको समयमा परमेश्वरले प्रशस्त खानेकुरा जुटाउनु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। हामी भित्रै बसेका छौँ, तैपनि हामी कहाँ अहिले खानालाई चामलको अभाव छैन, तरकारीको अभाव छैन, हामीले दाल भात तरकारी खाइराखेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। तपाईँले र मैले हिँड्नुपर्ने बाटो चाहिँ येशू हुनुहुन्छ। येशू नै तपाईँको र मेरो बाटो हुनुहुन्छ। येशू नै तपाईँको र मेरो वास्तवमा जीवन हुनुहुन्छ र येशू नै तपाईँको र मेरो सत्य हुनुहुन्छ। येशूले तपाईँलाई र मलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। त्यो बाटो पनि फेरि धार्मिकताको बाटो। हेर्नुहोस् है, तपाईँलाई र मलाई धार्मिकताको बाटोले मात्रै परमेश्वर कहाँ पुर्याउँछ, पापको बाटोले होइन, पापको बाटोले होइन, धार्मिकताको बाटोले। कतिजना साथीहरूले चाहिँ नि यात्रा गर्दै जानुभयो, आफ्नो यात्रा गर्दै जानुभयो, बाटो बिराउनु भयो है। सायद उहाँहरूले त्यसरी प्रार्थना गर्नु भएन अथवा के भयो म जान्दिनँ। धेरै चाहिँ नि कुराहरू हाम्रो जीवनमा बिग्रेका छन्, भत्केका छन्, किनभने हामी दायाँ बायाँ लाग्छौँ। र आज तपाईँले प्रार्थना गर्नुहोस्, म पनि प्रार्थना गर्छु, परमेश्वर पिता तपाईँ मेरो बुवा हुनुहुन्छ, म तपाईँको छोरा हुँ, म तपाईँको छोरी हुँ, मलाई धार्मिकताको बाटोमा येशूमा डोर्याउनुहोस्, मलाई येशूमा डोर्याउनुहोस्। 2072 साल सायद 71 सालतिरको कुरा थियो। अनि त्यति बेला म पनि भर्खर भर्खर व्यापारमा मलाई साह्रै गाह्रो भएको थियो। व्यापार गर्दै थिएँ म भूकम्प आउनुभन्दा अगाडि एक वर्ष जति। अनि त्यति बेला मलाई के भयो भने होइन, यो व्यापार छोडेर कृषिमा लागौँ कि क्या जस्तो भइसकेको थियो। अनि त्यो कृषि गर्नको लागि मैले ठाउँ खोजेको थिएँ, घर पनि रेडी भइसकेको थिएँ। तर परमेश्वरलाई धन्यवाद होस्, म त्यहाँ गइनँ। तर 72 सालको भूकम्पमा जुन घर मैले त्यहाँ गएर बस्छु भने त्यो घर लडेर धुलोपिठो भयो। सायद त्यहाँभित्र म भएको भए मेरो पनि त्यति बेला मृत्यु हुन्थ्यो। अनि जब तपाईँ र म सत्य बाटोदेखि बरालिन्छौँ तब तपाईँको र मेरो मृत्यु हुन्छ, दुर्घटना पर्छ। तपाईँ यसो विचार गर्नुहोस्, बाटो बिराएको गाडी। तपाईँ यसो विचार गर्नुहोस्, बाटो बिराएको आकाशको प्लेन। जब बाटो बिराउँछ मान्छे दुर्घटनामा परेर मृत्यु हुन्छ। अनि संसारमा बाटो भनेको धार्मिकताको बाटो चाहिँ येशू प्रभु मात्रै हुनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई र मलाई सत्य बाटोमा डोर्याउनुहुन्छ, ठिक बाटोमा डोर्याउनुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु मलाई सही बाटोमा डोर्याउनुहोस्। प्रभु येशू तपाईँ मेरो बाटो हुनुहुन्छ, प्रभु येशू तपाईँ मेरो सत्य हुनुहुन्छ, प्रभु येशू तपाईँ मेरो जीवन हुनुहुन्छ, परमेश्वर तपाईँ नै मेरो बुवा हुनुहुन्छ। मेरो हात समातेर तपाईँले मलाई येशू बाटोमा डोर्याउनुहोस् भनेर तपाईँ र म पनि प्रार्थना गरौँ। हस् त, धन्यवाद। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। हस् त, जय मसीह।